समस्या उन्मुख, समस्याग्रस्त त हामीले हेरेकै छौँ। समस्या उन्मुख चाहिँ सहकारी क्षेत्रहरू, सहकारीहरूलाई पनि मुलुकभर के कस्तो अवस्था छ भनेर हेरौँ भनेर 7वटा चाहिँ कार्यटोली बनाएर एउटा जिम्मेवारी दिएर पठाउने भन्ने हिसाबले निर्णय गरेर यसलाई आजै हामीले कार्यान्वयनमा लानलाई पत्राचार गरिसकेका छौँ। र सहकारी ऐनमा गरिनुपर्ने यी संशोधन र सुधारहरूको विषयमा पनि प्रधानमन्त्री कार्यालयका सचिवको अध्यक्षतामा सहकारी ऐनमा र यी अहिले हामीले संस्थागत प्रबन्धहरूमा कहाँ कहाँ कानुनमा परिवर्तन गर्नुपर्छ भन्ने सन्दर्भमा प्रधानमन्त्री कार्यालयकै सचिवको अध्यक्षतामा एउटा समिति गठन भएर काम अगाडि बढाइसकेको छ। समितिको पहिलो बैठक बसिसकेको छ र मन्त्रालयबाट प्रतिनिधित्व हाम्रो रजिस्ट्रारजीले गर्नुहुन्छ र मन्त्रालयको धारणाहरू पनि उहाँ मार्फत हामीले समितिमा पुर्याइसकेका छौँ। हामीले देखेका कुराहरूलाई कानुन परिवर्तन कहाँ गर्नुपर्छ, कहाँ हाम्रो ग्याप रह्यो भन्ने विषयमा हामी अत्यन्त जिम्मेवार साथ अगाडि लागेको बेहोरा निवेदन गर्न चाहन्छु। एउटा चाहिँ हामीले राष्ट्रिय स्तरमा के ग्याप छ भने हामी सङ्घ प्रदेश र स्थानीय तहमा विभाजित शासकीय स्वरूपलाई विभाजित गरिरहँदा राष्ट्रिय मापदण्डहरू भन्ने हामीले जारी गर्नै सकेनौँ। संविधानले परिकल्पना गरेका राष्ट्रिय मापदण्डहरू हरेक क्षेत्रमा जारी हुन सकेनन्। त्यो चाहिँ संविधानको कार्यान्वयनको सिलसिलामा ग्याप हो भन्ने मलाई लाग्छ। यो मेरो व्यक्तिगत अनुभव हो, यो संस्थागत भन्दा पनि मैले विभिन्न निकायमा काम गर्दाको व्यक्तिगत अनुभव हो। यो मैले सहकारीको सन्दर्भमा मात्रै भनेको छैन। अब यो मेरो अनुभवमा यहाँहरू कति सहमत हुनुहुन्छ, मेरो विश्लेषण पुगे पुगेन त्यो पछिल्लो विषय हो, तर मलाई त्यस्तो लाग्छ। किनभने हामीले जसरी चाहिँ भने नि मुलुक त एउटै हो, हामी मुलुककै नागरिक हौँ। त्यसो हुनाले हामीले चाहिँ शासकीय संरचनामा बाँडिनु स्वाभाविक हो, अन्य हिसाबले बाँडिनु मिल्ला र। त्यसो हुनाले पनि यो राष्ट्रिय मापदण्डको कुराहरू चाहिँ जरुरी छ। अहिले पनि के भन्ने गरिन्छ भने कहाँ त्यो सङ्घले हेर्न मिल्छ, हाम्रो त कार्यक्षेत्र अर्कै हो भने प्रदेशले भन्ने, स्थानीय तहले भन्ने हो भने काम लाग्ला र। सहकारी नियमको विषय राष्ट्रिय मापदण्डको विषयले समेट्नुपर्छ। त्यो कुरा चाहिँ संविधानले दिएको छ। नियमन गर्ने विषय चाहिँ संविधानले चाहिँ अनुसूचीमा सङ्घलाई राखेको छ। त्यस हुनाले सङ्घले राष्ट्रिय मापदण्डको आधारमा नियामकीय निकाय चाहिँ राष्ट्रिय निकाय बनाउन सक्छ भन्ने मेरो व्यक्तिगत बुझाइ छ र मन्त्रालयको बुझाइ पनि त्यही हो। र हामीले त्यही भएर अहिले चाहिँ राष्ट्रिय स्तरको चाहिँ नियामकीय निकायको परिकल्पना गरिरहेका छौँ। त्यो विषयमा पनि हामीले काम गरिरहेको बेहोरा सभाज्यू मार्फत यहाँ उपस्थित सम्पूर्ण मान्यज्यू र यहाँ उपस्थित विशिष्ट महानुभावहरूलाई म र सञ्चार मिडियामा सञ्चारकर्मी साथीहरूलाई पनि मैले सादर चाहिँ आग्रहका साथ निवेदन गर्न चाहन्छु, जानकारी गराउन चाहन्छु। आम जनताको भनेपछि बचतकर्ताको, सहकारीमा बचत भएका बचतकर्ताहरूको बचत सुरक्षामा प्रचलित कानुनको अधीनमा रही सम्पूर्ण चाहिँ निक्षेपकर्ताको बचत सुरक्षा गर्ने सन्दर्भमा सरकार अत्यन्त गम्भीर रूपमा काम गरेको छ। चाहे ती साना हुन् चाहे ठुला हुन्, साना ठुला हामी नभनिकन कानुन सम्मत रूपमा चलेका, राखिएका, गरिएका कामहरूमा प्रचलित कानुनको अधीनमा रहेर गर्ने कुरामा सरकारले फरक मात्र राख्दैन, अत्यन्त जिम्मेवारको साथ सरकारले काम गरेको छ। तर कहिलेकाहीँ बुझाइ के छ भने सहकारीमा राखिएको सबै बचत सरकारले फिर्ता दिने हो त? यो कुरा यहाँहरू बौद्धिक सर्कलमा बहसको विषय छ। मैले यहाँहरूलाई छोडेँ, म यसमा धेरै प्रवेश गरिनँ। तर सरकार जिम्मेवारका साथ अगाडि लागेको छ, सरकारका सबै संस्थाहरू क्रियाशील छन्। यो सन्दर्भमा अहिले सरकारले तिनवटा चाहिँ स्फेयरमा काम गरेको छ। एउटा कानुनी कारबाही, यहाँहरूले सुन्नुभएको छ, हामी मिडियामा आइरहेकै विषय छन्। हामीले कानुनी कारबाहीको दायरामा कतिपय व्यक्तिहरू हिरासत, पदाधिकारीहरू हिरासतमा हुनुहुन्छ, कतिपय साधारण तारिकमा बाहिर बस्नुभएको होला, कतिपय फरार हुनुहुन्छ। त्यो कुरा मैले अहिले तथ्याङ्क भनिराख्न आवश्यक परेन। तर सँगसँगै हामीले के गरेका छौँ भने कानुन परिमार्जन, संस्थागत प्रबन्ध र कानुन कार्यान्वयन, इन्फोर्समेन्ट, लिगल इन्फोर्समेन्टलाई पनि सरकारले सँगसँगै अगाडि लगेको छ। त्यसै सन्दर्भमा मैले अब अघि मैले सुरुमा भन्न छुटेका विषयहरू एक दुईवटा निवेदन गर्छु। हामी चाहिँ बिचमा काम गरिरहेको थियो मन्त्रालयले, बिचमा चाहिँ समस्यागत यो सहकारीको विषयमा संसदीय छानबिन समिति गठन भयो र त्यसको प्रतिवेदन पनि हामीलाई प्राप्त भइसकेपछि मन्त्रालयले वे आउट गरेको र प्रतिवेदनमा आएका विषयहरू केही चाहिँ फरक परे, मैले यो भन्नै पर्छ। त्यसो हुनाले नि त्यो छलफलमा अझै हामी छौँ। हामी छिटोभन्दा छिटो यो निष्कर्षमा पुर्याउँछौँ र जुन पाटोबाट भयो भने यी संस्थाहरू हामी क्रियाशील गर्छौँ। मैले मन्त्रालयको सचिवको हैसियतले यो सम्मानित चाहिँ समितिमा यति कुरा भन्नै पर्छ।